अर्ली स्टेजमा थाहा पायो भने हामीले क्योर गर्न सकिन्छ, त्यसलाई ट्रिटमेन्ट गरेर हामीले क्योर गर्न सकिन्छ, चाहे केमोथेरापी होस् अथवा रेडिएसन हामीले सेकाइबाट हुन्छ अथवा अपरेसनबाट हुन्छ, जति छिटो थाहा पाउन सक्यो त्यति नै चाँडो निको हुन सक्छ होइन। अब स्तन चेक हामीले महिनावार महिनै पछि हामीले स्तनको जाँच कसरी गर्ने त भनेर म तपाईँहरूलाई सिकाउँछु है त। के गर्नु पर्यो अब हामीले गर्दाखेरि भन्दाखेरि, के गर्नु पर्यो भन्दाखेरि हामीले प्रत्येक महिना चाहिँ हामीले डेट तोक्न पर्यो। हामीले मेन्स्ट्रुएसन हाम्रो महिनावारी भएको 5 देखि 7 दिन पछाडि है, मेन्स्ट्रुएसन हुँदाखेरि महिनावारी हुँदाखेरि जाँच गर्ने होइन कि महिनावारी भएको 5 देखि 7 दिन पछाडि नै हामीले चेक गर्नु पर्यो। किन भन्दाखेरि महिनावारी हुँदाखेरि त तपाईँहरूले फिल गर्नुभएको छ कि भएको छैन, महसुस गर्नुभएको छैन, गर्नु भएन। हाम्रो के हुन्छ, स्तन टाइट हुन्छ नि त्यतिखेर त होइन, त्यत्तिकै कतै दुखेको जस्तो हर्मोनल चेन्जले गर्दा कतै दुखेको जस्तो हुन्छ, हामीलाई कतै फिल भइरहेको हुन्छ कि हामीलाई छाम्दाखेरि कतै गिर्खाको हो कि भन्ने कुरा भइरहेको हुन्छ। त्यही भएर हामीले महिनावारी भएको 5 देखि 7 दिन पछाडि मात्रै गर्न पर्यो। अनि हाम्रो यदि रेगुलर हुन्छ हाम्रो होइन, महिनावारी रेगुलर हुन्छ भने हामीले त्यही 7 दिन पछाडि गर्न पर्यो। यदि हाम्रो महिनावारी इरेगुलर छ भने हामीले डेट तोक्न पर्यो कि प्रत्येक महिनाको आज 1 गते अथवा 30 गते हामीले अथवा 15 गते हामीले क्यालेन्डरमा हामीले डेट तोक्न पर्यो, यति गते चाहिँ हामीले स्तन चेक गर्नुपर्छ भनेपछि प्रत्येक महिनाको 15 गते गरिरहेको छ भने अर्को महिना पनि फेरि 15 गते हाम्रो इरेगुलर भए पनि, मेन्स्ट्रुएसन इरेगुलर भए पनि त्यतिखेर गर्नु पर्यो। अब कसरी गर्ने त यसलाई भन्दाखेरि पहिला सुरु त हामीले दुई तिन तरिकाले गर्न सकिन्छ। तिन तरिका भनेको एउटा भनेको हामी पहिला ठुलो ऐनाको अगाडि आफू सिधा उभिने होइन, सिधा उभिएर आफ्नो सबै माथिको कपडाहरू सबै खोल्ने, भित्रको ब्रा भित्रको कपडाहरू सबै हामीले खोलेर सिधा उभिन पर्यो। हामी सिधा उभिँदाखेरि अगाडि फेस टु फेस ऐनामा आफूले आफूलाई हेर्न, आफ्नो स्तनलाई हेर्न पर्यो। फर्स्ट फ्रन्ट पनि हेर्नु पर्यो, साइड भ्यू पनि गर्नु पर्यो हामीले होइन, साइडबाट पनि हेर्नु पर्यो, अगाडिबाट पनि हेर्नु पर्यो। र हेर्दाखेरि हामीले के हेर्नु पर्यो त, अघि सरले साइन एन्ड सिम्टम देखाउनु भएको थियो नि, के हुन्छ स्किनको कलरहरू कस्तो चेन्ज हुन्छ, सुन्तलाको बोक्रा जस्तो, सुन्तलाको बोक्रा देख्नुभएको छ नि होइन, कस्तो हुन्छ, सानो सानो पल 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 परे जस्तो, डलडलो परे जस्तो होइन, त्यो एउटै खालको लेयर चाहिँ स्किनको लेयर हाम्रो सादा यस्तो हुँदैन नि त सुन्तलाको त होइन, सानो सानो पल परे जस्तो, त्यस्तो खालको छ कि छैन हाम्रो स्तनको स्किन चाहिँ त्यस्तो खालको छाला त्यस्तो छ कि छैन त्यो हेर्न पर्यो हामीले होइन। अनि स्तनको साइज, दुइटै साइज, दुइटैको सेप एउटै हुन पर्यो। हाम्रो स्तनको त एउटै सेप हुन्छ नि दुइटै स्तनको, त्यो छ कि छैन, सिमिलर छ कि छैन। अब भन्नु होला नि बच्चाले दुध एकदम खाएको खाइ गरेर तल झुन्डेको छ, एउटा ब्रेस्ट ठुलो छ, एउटा स्तन ठुलो छ, एउटा सानो छ भन्नाले है। त्यो आफ्टर डेलिभरी, आफ्टर ल्याक्टेसन पछि होइन, बच्चालाई दुध खुवाएपछि चेन्ज हुन सक्छ अलिकति, तर त्यो फिगर चाहिँ एकदमै पहिला भएकोदेखि अर्को डिफ्रेन्स भएको छ कि छैन त्यो कुरा चाहिँ हामीले हेर्न पर्यो है। हेर्दाखेरि मिररमा ऐनाको अगाडि हेर्दाखेरि स्तनको सेप कस्तो छ हेर्न पर्यो हामीले होइन, त्यसमा कुनै चेन्जेसहरू, स्किनमा कुनै चेन्जेसहरू छ कि छैन, सुन्तलाको बोक्रा खालको जस्तो छ कि छैन, गिर्खाभित्र पसेर भित्रपट्टि अलिकति खाल्टो परे जस्तो, डिम्पल परे जस्तो भन्छ नि हामीले, डिम्पल पर्दाखेरि यहाँ गालामा डिम्पल पर्दा अलिकति भित्र पस्छ नि गालाको छाला, त्यस्तो खालको छ कि छैन स्तनको यो छालामा होइन, त्यो हेर्न पर्यो। कुनै डिस्चार्जहरू भएको छ कि, रातो खालको भएको छ कि, त्यो कुरा हामीले ऐनाको अगाडि हेर्न पर्यो है। त्यसरी हेर्न सकिन्छ एउटा चाहिँ। अर्को चाहिँ भनेको हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले हातलाई माथि राख्ने होइन, यो हातलाई माथि राख्ने, कम्मरमा राख्ने एउटा हात, त्यसपछि हातलाई माथि राखेर हामीले सुतेर, सुत्ने पोजिसनमा जसरी अब स्तन चेक गर्नुपर्ने छ, अब त्यसको लागि काम छोडी छोडी यस्तो गर्नुपर्छ भन्ने छैन। तपाईँले के गर्न सकिन्छ त, नुहाउने बेलामा होइन, अथवा हामीले बेडबाट उठ्ने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा हामीले ओछ्याना पनि गर्न सकिन्छ। नुहाउने बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त, हाम्रो कम्मरमा एउटा हात राख्यो, अर्को हातले हामीले चेक गर्न सकिन्छ। जस्तो सपोज यो तपाईँहरूको स्तन भयो होइन, स्तनलाई चेक गर्ने कसरी भन्दाखेरि हामीले यो बिचको निप्पल भयो भने हामीले सर्कुलर मोसनमा जानु पर्यो। यो तिनवटा औँलाले है, तिनवटा औँलाको बिचले, टुप्पोले होइन कि यो फ्ल्याट हातले हामीले सर्कुलर मोसनमा घडीको चालसँगै हामीले छाम्दै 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 सबै पार्टलाई भेट्न पर्यो हामीले। स्तनको ब्रेस्टको टिस्युहरू भनेको हाम्रो काखीको तलसम्म पुगेको हुन्छ र यो हाम्रो कलर बोन छ नि होइन, यो कलर बोनको तलसम्म पनि गएको हुन्छ यसको लिम्फ नोडहरू, यसको टिस्युहरू, ब्रेस्टको टिस्युहरू होइन। त्यही भएर हामीले यहाँ घाँटीको तलसम्म पनि छाम्नु पर्यो र काखीको तलसम्म पनि छाम्नु पर्यो। हामीले सबै गर्दाखेरि सर्कुलर मोसनमा हामीले सबै कुनै पनि एरिया नछोडिकन हामीले छाम्नु पर्यो। कतै सानो सानो खालको केराउको दानाहरू जत्रो जत्रो खालको पनि हुनसक्छ गिर्खाहरू होइन, एकदम ठुलो नै गिर्खा हुँदैन, सानो खालको दानाहरू पनि हुनसक्छ, त्यसलाई पनि हामीले फिल गर्न पर्यो। यसरी सबैतिर हामीले छाम्दै सर्कुलर मोसनमा लाने, सर्कुलर मोसनमा लिएर गएपछि लास्टमा हामीले निप्पल पनि निचारेर हेर्न पर्यो है, कतै कुनै डिस्चार्जहरू आएको छ कि। अघि हामीले सरले के भन्नुभयो त, रगत आउन सक्छ, सेतो पानीहरू बग्न सक्छ होइन, पिपहरू आउन सक्छ, त्यो भनेको पनि क्यान्सर हुन सक्ने है, त्यसको लक्षण हुन सक्छ। त्यो कुरा हामीले लास्टमा गएर निप्पल पनि निचारेर हामीले हेर्न पर्यो।
यो गरेर पनि हामीले चेक गर्न सक्छ। र सुतेको बेलामा अथवा बिस्तारमा बसेको बेलामा चाहिँ हामीले के गर्न सकिन्छ, हात माथि राख्ने, हात माथि राखेर तलपट्टि सिरानी अथवा कुसनहरू केही राखेर हामीले अर्को हातले दाहिने साइड गर्दा छैन बायाँ हातले गर्न पर्यो। यसरी नै सर्कुलर मोसनमा हामीले छाम्न पर्यो र निप्पललाई निचार्न पर्यो र फेरि अर्को हात माथिपट्टि राखेर सिरानी तलपट्टि राखेर अर्को हातले हामीले छामेर हामीले लिन सक्छ। सक्नुहुन्छ नि गर्न? हामीले ध्यान दिनुपर्ने कुरा भनेको प्रत्येक महिना हामीले गर्न पर्यो। प्रत्येक महिना गर्दाखेरि महिनावारी भएको 5 देखि 7 दिनमा गर्न पर्यो। 7 दिन यदि इरेगुलर हुन्छ, तपाईँको महिनावारी इरेगुलर हुन्छ भने हामीले के गर्नु पर्यो, एउटा डेट तोक्न पर्यो, त्यो गर्न पर्यो। र प्रत्येक महिना नै हामीले चेक गर्न पर्यो, आफ्नो स्तनको हामीले आफै चेक गर्न पर्यो। र त्यसमा तपाईँलाई अलिकति चेन्जेसहरू के देखिन्छ, दुईवटा निप्पलको साइज मिलेको छैन अथवा केही पिपहरू निस्किरहेको छ, रगतहरू बगिरहेको छ, दुखिरहेको छ, तपाईँको स्तन दुखिरहेको छ, कुनै रातो खालको देखिरहेको छ, एकदम ठुलो भएको छ, अनि त्यसपछि निप्पल पनि अलिकति भित्रपट्टि बसेको छ होइन, बाहिर नर्मली निप्पल बाहिर निस्केको हुन्छ र के हुन्छ त निप्पल भित्रपट्टि गढेको हुन्छ नि, त्यस्तो खालको छ भने पनि तपाईँहरू जचाउन आउनु। यसरी हामीले 2-3 तरिकाले गर्न सकिन्छ। एउटा भनेको ऐनाको अगाडि बसेर गर्न सकिन्छ, एउटा भनेको नुहाउँदाखेरि नै हामीले कपडा खोलेर नुहाइरहेको हुन्छ त्यतिखेर हामीले चेक गर्न सकिन्छ। र बिस्तारै है प्रत्येक महिना चाहिँ हामीले डेट तोक्ने, अनि डेट तोकेर 1 गते गर्नुहुन्छ कि 15 गते, कुन डेट सम्झिनुहुन्छ तपाईँले होइन, महिनाको पहिलो दिन सम्झिनुहुन्छ कि लास्ट दिन सम्झिनुहुन्छ, डेट तोकेर चाहिँ गर्न पर्यो हामीले, महिनावारी रोकिसकेकोले पनि गर्न पर्यो है। अघि सरले दुईवटा कुरा भन्नुभयो नि, जुन चाहिँ अब स्तन क्यान्सर हामीले मोडिफाई पनि हुनसक्छ, न हामीले मोडिफाई गर्न नसक्ने पनि हुनसक्छ। जस्तै मोडिफाई गर्न सक्ने भनेको हाम्रो खानपिनमा होइन, धुम्रपान नगर्ने, खानपिनमा ध्यान दिने, अनि त्यसपछि त्यो कुरालाई चाहिँ हामीले के गर्न सकिन्छ त, हामीले मोडिफाई गर्न सकिन्छ, हाम्रो आफ्नो रहनसहन चेन्ज गर्न सकिन्छ। जुन मोडिफाई गर्न नसकिने भनेको हाम्रो एज होइन, एज बढ्दै गयो, जति एज बढ्दै जान्छ त्यति नै क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसमाथि पनि स्तन क्यान्सर भनेको महिलालाई धेरै देखिन्छ है। त्यो कुरा भनेको अब जेनेटिक छ भने त्यो कुरा भनेको हामीले चेन्ज गर्न सक्दैनौँ नि त हामीले होइन, मोडिफाई गर्न सक्दैनौँ। तर हाम्रो के गर्न सकिन्छ त, रहनसहनलाई चेन्ज गर्न सक्छौँ है, त्यसले गर्दाखेरि रिस्क अलिकति कम हुन्छ। जस्तै हामीले के गर्न पर्यो, उमेर एकदमै 30-40, 30 वर्षपछि बिहा गर्ने होइन, 30 वर्षपछि बच्चा जन्माउनु भनेको रिस्क बढ्नु हो होइन। 30 वर्षभन्दा पहिला नै पहिलो बच्चा जन्मिन चाहिँ राम्रो हुन्छ। र बच्चा जन्मिसकेपछि स्तनपान गराउनु पनि त्यसले पनि घटाउँछ है, ब्रेस्ट क्यान्सर हुनबाट घटाउँछ। त्यो कुराहरू हामीले ध्यान गर्नु दिनु पर्यो। त्यसमा अब अल्कोहल रक्सीहरू, जाँड रक्सी चुरोट नखाने, त्यसले गर्दाखेरि पनि त्यसले खाँदाखेरि पनि क्यान्सर हुन सक्ने बढी सम्भावना हुन्छ। त्यो कुरा हामीले मोडिफाई गर्न सकिन्छ। अनि एकदम मोटोपनलाई पनि हामीले घटाउन पर्यो, त्यसले गर्दाखेरि क्यान्सरहरू, ब्रेस्ट क्यान्सर हुन, स्तन क्यान्सर हुनबाट हामी जोखिमबाट बच्न सकिन्छ। यो कुरालाई चाहिँ हामीले चेन्ज गर्न सक्ने कुरालाई हामीले गर्न सक्नु पर्यो।